100% समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सुरु गरौँ 100% समाचार। निजामती कर्मचारीहरूको सेवा अवधि पनि 60 वर्ष कायम हुने। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकद्वारा निजामती सेवाको कर्मचारीको सेवा अवधिको उमेर हद पनि 60 वर्ष पुर्याउने निर्णय। कर्मचारीहरूको बढुवाका लागि लिखित परीक्षा दिने प्रावधान हटाउनु पर्ने सत्तारूढ दल नेकपाकी सांसद पम्फा भूषालको प्रस्ताव। काम गर्ने कर्मचारीलाई न्याय दिन पनि बिना लिखित परीक्षा कर्मचारीहरूको बढुवा हुने कानुनी व्यवस्था गर्नुपर्ने भूषालको तर्क। कर्मचारीहरूलाई कामप्रति जवाफदेही बनाउन पनि कार्यक्षमताकै मूल्याङ्कनलाई आधार बनाएर बढुवा गर्ने व्यवस्था गर्न उपयुक्त हुने जिकिर। काम गर्दिन, हाकिमलाई टेर्दिन, सोर्स लगाउँछु भन्नेहरू लिखित परीक्षामा फर्स्ट हुने भएकाले उनीहरूको कार्य सम्पादन राम्रो हुने नगरेको पनि सांसद भूषालको भनाई। कोरम नपुगेपछि संघीय संसद अर्थ समितिको बिहिबारको बैठक पनि स्थगित। बिहान 11 बजेका लागि सिंहदरबारमा बोलाइएको बैठकमा समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि बैठक स्थगित। समितिका सभापति तथा सदस्यहरूले 1 घण्टा कुर्दा पनि अन्य सदस्यहरूको उपस्थिति नभएको सचिवालयद्वारा जानकारी। समितिको यसअघि कार्तिक 19 गते बोलाइएको बैठकमा पनि कोरम नपुगेकै कारण भएको थियो स्थगित। नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने राखिएको थियो कार्यसूची। एक वर्षभित्र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको घोषणा। पोखरा क्षेत्रीय विमानस्थल पनि 2 वर्षभित्र सञ्चालनमा आउने गरी काम भइरहेको मन्त्री भट्टराईको दावी। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपालको आर्थिक विकासको गतिलाई तीव्रता दिन विमानस्थलहरूको निर्माण र स्तरोन्नतिलाई जोड दिनु परेको स्पष्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कामलाई पनि तीव्रता दिएको जानकारी। नेपाल भ्रमणमा रहनुभएका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदद्वारा पोखरा भ्रमण। राष्ट्रपति हमिदलाई प्रदेशका कार्यवाहक मुख्यमन्त्री किरण गुरुङद्वारा पोखरा विमानस्थलमा स्वागत। हमिदलाई पोखरा महानगरको तर्फबाट विभिन्न जातीय सांस्कृतिक कला प्रदर्शनी पञ्चेबाजा बजाएर स्वागत। पोखरा भ्रमणका क्रममा राष्ट्रपति हमिदद्वारा फेवातालमा डुङ्गा सैर। बंगलादेशी राष्ट्रपतिको भ्रमणबाट पोखराको पर्यटन प्रवर्धन हुने र सरकारले लिएको लक्ष्यमा सघाउ पुग्ने प्रदेश सरकारको अपेक्षा। मधुमेह र परिवार भन्ने नाराका साथ नेपालमा पनि विविध कार्यक्रम गरी विश्व मधुमेह दिवस मनाइयो। विश्वभर भने मधुमेह नियन्त्रण चुनौती बन्दै गएको विश्व स्वास्थ्य संगठनको भनाई। दक्षिण एसियाली मुलुकहरू बढी यसको चपेटामा परेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। नसर्ने रोगबाट मृत्यु हुनेमा मधुमेहबाट नेपालमा प्रत्येक 5मा 1 जनाको मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बदलिदो जीवनशैली र खानपानका कारण सहरी भेगमा मधुमेह रोगीको संख्या बढ्दै गएको मन्त्रालयको तथ्याङ्क। नेपालमा सन् 2030 सम्ममा मधुमेह रोगीको संख्या कुल जनसङ्ख्याको 25%मा झार्ने दिगो विकास लक्ष्य। मधुमेहले जुनसुकै उमेर समूहका मानिसलाई आक्रमण गर्न सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। हरेक नागरिकले सहजै सूचना प्राप्त गर्न पाउनुपर्ने राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाको भनाई। सूचनाको हक प्रवाहका निम्ति राज्य प्रणाली आफै जागरुक हुनुपर्नेमा बास्कोटाको जोड। संविधानमा जारी नागरिकको मौलिक हक भन्दा माथि कुनै नागरिक जान नपाउने बास्कोटाको जिकिर। सरकारी कर्मचारीले शासकको व्यवहार नगरी सेवकको भूमिका निर्वाह गरेमा मात्रै लोकतन्त्रको अनुभूति हुने भनाई। लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 2 मा हुने उपनिर्वाचनमा दुई गठबन्धनबीच देखियो कडा प्रतिस्पर्धा। उपनिर्वाचनका लागि नेकपा र नेपाली कंग्रेस दुवै पार्टीका युवा उम्मेद्वार चुनावी मैदानमा। मुख्य प्रतिस्पर्धी दुवै दलका उम्मेद्वारहरू आफ्नो पार्टीका भातृ संगठनमा सक्रिय राजनीति गरेका युवाहरू भएकोले निर्वाचन पनि प्रतिस्पर्धात्मक हुने नागरिकको अनुमान। नेपालका होटलमा आएर बस्ने विदेशी पर्यटकले अवैध र गैरकानुनी तवरले ल्याएको रकम खर्च गरिरहेका छन् कि भन्ने बारे व्यवसायीले समयमै ध्यान दिनुपर्ने बारे व्यवसायीलाई सचेत।
कुनै पनि विदेशीले स्रोत नखुलेको पैसा होटलमा खर्च गरेर वैध बनाउने कार्य त गरिरहेका छैनन् भन्ने बारे होटल व्यवसायीले समयमै जानकारी लिनुपर्ने सुझाव। कानुनी पाटो नजान्दा व्यावसायिक श्रम सम्बन्धमा समेत खटपट आउने गरेको विषयबारे ध्यानाकर्षण। आफूले दुःख गरेर कमाएको सम्पत्ति कर तिरेर सुरक्षित गर्ने बारे पनि व्यवसायीलाई सुझाव। ठगीको आरोपमा पक्राउ परेका उद्योगपति रूप ज्योतिलाई तत्काल रिहा गर्न माग गर्दै उद्योगी व्यवसायीद्वारा काठमाडौँमा मौन जुलुस। सुध्रिने मौका समेत नदी पक्राउ गरेको उल्लेख गर्दै तत्काल रिहा गर्न माग। उद्योगी व्यवसायीहरूलाई सुध्रिने मौका समेत नदी पक्राउ गर्ने लगायतका काम नगर्न सरकारको ध्यानाकर्षण गराउन मौन जुलुस निकालिएको व्यवसायीहरूको भनाई। उद्योगपति ज्योतिलाई जग्गाको कारोबारमा करोडौं ठगी गरेको आरोपमा गत कार्तिक 21 गते गरिएको थियो पक्राउ। सिद्धार्थ गौतम बुद्ध मानव जातिमै विलक्षण प्रतिभाका धनी भएको प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। बुद्धले मानव जातिका लागि नयाँ जीवन दर्शन प्रदान गर्नुका साथै विश्व संस्कृति निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख। गौतम बुद्धले दिएको शिक्षालाई विश्व समुदायमाझ पुर्याउन त्रिपिटक वाचन कार्यक्रम महत्त्वपूर्ण भएको जिकिर। लुम्बिनीको विकासमा आफूहरू सधैँ हातेमालो गर्ने थाइल्यान्डका पूर्व स्वास्थ्य मन्त्री पुनिङ सुधारतको प्रतिबद्धता। कारोबार बन्द हुने अवस्थामा बिहिबार सेयर बजार परिसूचक नेप्सेमा सकारात्मक संकेत। दिनभर घटबढको क्रममा रहेको नेप्से कारोबार बन्द हुने बेलामा हरियो अङ्कमा। बिहिबार परिसूचक 0.79 अङ्कले बढेर 1135.95 अङ्कमा पुग्यो। बजारमा 163 कम्पनीको 22,83,57,000 रुपैयाँ भन्दा बढीको कारोबार। बिहिबार बजारमा सुनको भाउ तोलामा 600 रुपैयाँले बढेर छापावाल सुन प्रति तोला 72,000 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 71,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। गत वर्षको मुनाफाबाट सेयरधनीलाई 22% लाभांश दिने हिमालयन बैंकको प्रस्ताव। राष्ट्र बैंकको स्वीकृति पश्चात आगामी साधारण सभाले अनुमोदन गरेपछि प्रस्तावित लाभांश लगानीकर्तालाई वितरण गरिने। आइसिएफसी फाइनेन्सले पनि गर्यो लगानीकर्तालाई 13% लाभांश दिने प्रस्ताव। दशैं तिहार यता 250 जुवाडीलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीको भनाई। दशैं तिहारपछि पनि जारी राखेको जुवातास नियन्त्रण अभियान अन्तर्गत 45 स्थानमा छापा मार्दा 250 भन्दा बढी जुवारी समातिएको जानकारी। हिमाली जिल्ला ताप्लेजुङमा मोतियाबिन्दुका बिरामीको संख्या बढ्दो। आर्थिक वर्ष 2074-75मा 671 जनाको आँखा परीक्षण गर्दा 93 जनामा मोतियाबिन्दु भेटियो। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश स्थित मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने जिम्मा नेपाल टेलिकमलाई। स्मार्ट टेलिकमबाट काम हुन नसकेपछि नेपाल टेलिकमलाई जिम्मा। मन्त्री परिषद बैठकले टेलिकम मार्फत परियोजना अघि बढाउन स्वीकृति दिएपछि निर्णय भएको टेलिकमद्वारा जानकारी। परियोजना मार्फत करिब 2500 किलोमिटर क्षेत्रमा फाइबर बिछाइने टेलिकमको भनाई। 2072मा भूकम्पले भत्किएका पश्चिम मकवानपुरको विकट बस्तीका विद्यालयहरूमा नयाँ पक्की भवन निर्माण। राक्सीराङको वडा नम्बर 6, 7 र 8मा 5वटा पक्की विद्यालय भवन निर्माण सम्पन्न। विद्यालय भवनमा कक्षा कोठासहित व्यवस्थित शौचालय, शिशु स्याहार कक्ष, फर्निचर लगायतका सुविधा पनि उपलब्ध। नेपाली सेना नेपाल हवाई खेलकुद संस्थाको संयुक्त आयोजना र राइनास नगरपालिकाको समन्वयमा राइनासकोटबाट प्याराग्लाइडिङको प्रशिक्षण उडान। नेपाली सेनाका 22 जना र नेपाल हवाई खेलकुद संस्थाका 8 जना गरी 30 जनाको टोलीले 3 दिनसम्म राइनासकोटबाट प्याराग्लाइडिङ उडान गरेको सेनाद्वारा जानकारी। चितवन राप्ती नगरपालिका 6 हर्दीबाट मेड इन युएस लेखिएको अटोमेटिक पिस्तोल 1 थान र 5 राउन्ड गोलीसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा दाङ तुलसीपुर नगरपालिका 12 का मधुकर केसी र सल्यानका नारायण बुढाथोकी। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुरबाट कटुवा पेस्तोल 1 थानसहित डडुवा गाउँपालिका 4 का मेराज अली सैयद पक्राउ। पटेरुवा सुगौली गाउँपालिका 2 रङ्गपुर चोकबाट 10 किलो गाँजासहित शिवजन्म माझी पक्राउ।
ललितपुरको कोन्जोसुम गाउँपालिका 4मा जुवातास खेलिरहेका सागर तामाङ सहित 5 जना नगद 58,675 रुपैयाँ सहित पक्राउ। भ्रष्टाचार मुद्दामा अदालतबाट 6 महिना कैद र 2,38,898 रुपैयाँ जरिवाना फैसला भई फरार रहेका अभियुक्त थाक्रे गाउँपालिका 1 का वीरबहादुर तामाङ पक्राउ। थाक्रे गाउँपालिका 10मा कार्तिक 12 गते देउसी भैलो खेल्ने क्रममा प्रदीप श्रेष्ठ समेत 3 जनालाई कुटपिट गरी घाइते बनाई फरार रहेका 5 जना अभियुक्त पक्राउ। पक्राउ पर्नेमा गल्छी गाउँपालिका 8 का विवेक तामाङ, राजु तामाङ, सफल तामाङ, गणेश तामाङ र राजु तामाङ। ना 7 त 266 नम्बरको ट्र्याक्टरले मोतीसर कोइरिया टोल चोकमा ना 3 प 5136 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा कलैयाका विनोद शाहको मृत्यु। मुगलिन नारायणगढ सडक खण्डको जलबिरेमा बा 10 च 4413 नम्बरको बोलेरो जीप र बा 66 प 2965 नम्बरको मोटरसाइकल ठोकिँदा भरतपुरका रोशन सापकोटाको मृत्यु। पश्चिम नवलपरासीको दाउन्ने उकालोमा ना 4 ख 4504 नम्बरको ट्रक दुर्घटनामा परी बलबहादुर सार्की र नरबहादुर गुरुङको मृत्यु। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 मनखोला भिरबाट ग 2 च 5249 नम्बरको बलेरो गाडी खस्यो, एकजनाको मृत्यु, 4 घाइते। सल्यान त्रिवेणी गाउँपालिका 4 बडा गाउँमा रा 1 ज 432 नम्बरको जीप दुर्घटना, कृष्णादेवी परियार र यज्ञ थापाको मृत्यु। सप्तरीको बोधेवर्षाइन नगरपालिका 2मा को 23 प 540 नम्बरको मोटरसाइकलको ठक्करबाट रामप्रसाद शाहको मृत्यु। नेपाल प्रहरीको लागि नयाँ खरिद भएका 5वटा वाटर क्यानोनको प्रहरी प्रधान कार्यालय स्थित खेल मैदानमा गरियो परीक्षण एवं प्रदर्शनी। उत्तेजित भिड तथा अग्नि नियन्त्रणमा प्रयोग हुने प्रत्येक नयाँ वाटर क्यानोनमा रहेको छ 18वटा अश्रु ग्यास सेल र 7,400 लिटर पानी अट्ने क्षमता। काठमाडौँको पेप्सीकोलाबाट अवैध लागु औषधसहित धादिङका शङ्कर सडौला र सुनसरीका पवन दास पक्राउ। उर्लाबारी नगरपालिका 2मा हङ्ग्राई समेत 10 जनाको टहरामा आगलागी हुँदा करिब 1,47,000 रुपैयाँ बराबरको धनमा जलेर नष्ट। तनहुँको निर्माणाधीन जामुने स्वास्थ्य चौकीको भवनमा काम गर्दै गरेको अवस्थामा करेन्ट लागेर 2 भारतीय नागरिकको मृत्यु। मृत्यु हुनेमा 22 वर्षीय आजाद आलम र 25 वर्षीय सागर आलम रहेको जिल्ला प्रहरी कार्यालय तनहुँद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग अनुसन्धानको सार्वजनिक सुनवाई सुरु। ट्रम्प विरुद्ध महाअभियोग लगाउने सम्बन्धमा भइरहेको अनुसन्धानको क्रममा पहिलो पटक जानकारी रहेको ठानिएका उच्च अधिकारीहरूसँग सार्वजनिक रूपमा सुनवाई सुरु। बङ्गलादेशमा सम्पन्न Asian volleyball confederation central zone senior महिला भलिबलको उपाधि नेपाललाई। ढाकामा भएको फाइनल भिडन्तमा मालदिप्स 3-0 को सोझो सेटमा पराजित। शहीद सुहरावर्दी इन्डोर स्टेडियममा नेपालद्वारा मालदिप्स 25-13, 25-12 र 25-8 को सेटमा पराजित। नेपाली भलिबलले जितेको यो पहिलो अन्तर्राष्ट्रिय उपाधि जितसँगै नेपाली महिला भलिबल टिमको ऐतिहासिक उपलब्धि। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त दशरथ रङ्गशाला 5 वर्षपछि पुनः निर्माण हुँदै। सुरुका 2 वर्ष पुनर्निर्माणमा ढिलाइ हुँदा थला परेको रङ्गशालाको काम अहिले तीव्र गतिमा हुँदै। सन् 2022मा कतारमा हुने विश्वकप फुटबलको छनौट र 13औं साग दशरथ रङ्गशालामै खेलाउने तयारी। बङ्गलादेशमा जारी ACC emerging teams Asia cup क्रिकेटको पहिलो खेलमा नेपाल पराजित। बिहिबार भएको पहिलो खेलमा नेपाल भारतको अन्डर 23 टिमसँग 7 विकेटले पराजित। समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग नोभेम्बर 18मा खेल्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।